साहित्यकार अमृत शर्मा ढकालको गीतकृति लजालु पहाडहरु विमोचन गरिएको छ। नेपालगञ्जमा एक कार्यक्रमका बीच नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव एवं वरिष्ठ कथाकार सनत रेग्मी, वरिष्ठ शायर अब्दुल लतिफ चौक, प्राज्ञ सभा सदस्य हरिप्रसाद तिमिल्सेना, वरिष्ठ लोकगायक कमल विक निर्मोही लगायतले संयुक्त रूपमा कृतिको विमोचन गरेका हुन्। करिब 2 दशकदेखि गीत, कविता, गजल र समालोचना सृजनामा क्रियाशील ढकालको लजालु पहाडहरु पहिलो पुस्तकाकार कृति हो। पुस्तकमा 67वटा गीतहरू संग्रहित छन्। विमोचन कार्यक्रममा पुस्तकमाथि टिप्पणी गर्दै साहित्यकार नादिरले ढकालमा गोपाल योन्जन र गुलजारको जत्तिकै स्तरीय गीतहरू लेख्ने क्षमता रहेको बताए। उनले भने,
कविताहरू पहिलो पटक पढ्दाखेरि के गुलजारको अथवा गोपाल योन्जनको लेभलको स्तरमा यदि कोही लेख्न सक्ने, गीत लेख्न सक्ने मान्छे नेपालमा छ भने अहिलेको पुस्तामा त्यो चाहिँ अमृत ढकाल हो जस्तो लाग्यो। त्यो किताब तपाईँले पढ्नुहुन्छ भने। तर जसले जिन्दगीको एकदम टपमा पुगिसकेर पनि विश्रान्ति पाएको छैन, आराम आनन्द पाएको छैन, जसलाई चाहिँ चौतारीमा को बिसौनीमा चाहिँ बिसाएर मस्तसँग चाहिँ हावा चलोस् अनि सल्लेरीको चाहिँ त्यो पातहरू सुसाएको जस्तोमा चाहिँ त्यो जुन सुत्दाखेरि त्यो मस्त आनन्द जसलाई चाहिएको छ त्यसले यो किताब पढ्नुपर्छ।
नादिरले कृतिमा रहेका केही गीतहरू पहिलो पढाइमा दुर्बोध्य जस्तो लागे पनि तिनको वजन बुझ्ने बित्तिकै फरक खालको अनुभूति हुने दावी गरे। यसैगरी कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ कथाकार रेग्मीले ढकालका गीतहरू संरचनाका हिसाबले सङ्गीतकार र गायकहरूलाई चुनौती दिने खालका रहेको बताएका छन्।
फर्काएको पनि छ। अब यस्तो गीतहरूलाई चाहिँ नि गाउनलाई चाहिँ नि अलिकता गायकहरूलाई अलिकता मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसो भए यो गीतहरूलाई के भन्ने, यस्तो गीतहरूलाई चाहिँ नि हामीले पढ्ने गीत भन्ने कि पढ्ने गीत भन्ने कि गाउने गीत भन्ने। त्यसो हुनाले यो पढ्ने गीत होइन, गीत चाहिँ नि यो लेखिएको चाहिँ गाउनकै लागि लेखिएको चाहिँ गाउने नै गीत हो, यसमा चाहिँ नि कुनै शङ्का छैन। र यो।
कृतिकार ढकालले गीत आफ्नो प्रिय विधा भएको बताए। उनले साहित्य सृजनाको सुरुवात नै गीत लेखनबाट गरेको पनि सुनाए। युरेका प्रकाशनले प्रकाशन गरेको लजालु पहाडहरु गीत संग्रहको मूल्य 250 रुपैयाँ तोकिएको छ।